नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल फागुन महिनाको 18 गते आइतबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको तृतीया तिथि। तृतीया तिथि 12:43 सम्म, त्यसपछि चतुर्थी तिथि रहने। शुभयोग 3:58 र त्यसपछि शुक्लयोग। उत्तर भाद्रपदा नक्षत्र 12:12 सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2025 मार्च महिनाको 2 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चला थियो। सूर्योदय बिहान 6:29 र सूर्यास्त साँझ 6:04। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपालको सबैभन्दा लामो दूरीको 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा सुरु। वैष्णव, शैव र शाक्त सम्प्रदायको धार्मिक अनुष्ठानको रूपमा माध्यमिकी परिक्रमालाई लिइने। परिक्रमामा साधु सन्तसहित हजारौं सर्वसाधारणको सहभागिता रहने गरेको। कलानेश्वर महादेव मन्दिरमा संकल्प लिएर तीर्थयात्रीहरू औपचारिक रूपमा मिथिला माध्यमिकी परिक्रमा यात्रालाई सुरु गर्ने परम्परा। कैलालीको गोदावरी धामभित्र अवस्थित मुख्य शिवालय ओझेलमा धाममा पछिल्लो समय धमाधम मन्दिर लगायतका भौतिक संरचना निर्माण गरिएको भए पनि द्वापर युगदेखि नै प्रचलनमा रहेको मुख्य शिवालय भने ओझेलमा परेको। यस प्राचीन मन्दिरमा विगत 60-70 वर्षदेखि सन्यासी परम्पराबाट पूजाआजा हुँदै आएको र प्राकृतिक रूपमा निकै आकर्षक रानी सैन लामो समयदेखि पर्यटकको पर्खाइमा। बाजुराकै एक प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको यो क्षेत्र सुन्दरताले भरिभराउ रहेको। 12 महिना चिसो हुने यो ठाउँ निकै सुन्दर भए पनि यसको संरक्षण भने अझै हुन नसक्दा यसको अस्तित्व लोप हुँदै सुन्दर यो क्षेत्र जडीबुटीको समेत खानी मानिने। अब समाचार विस्तारमा। नेपालको सबैभन्दा लामो दूरीको 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा सुरु भएको छ। फागुन कृष्ण पक्षको औँसी तिथिमा धनुषाको मिथिला बिहारी नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट निकालिएको भगवान रामको डोला र जनकपुरधाम 8 स्थित सुन्दर सदनबाट निकालिएको माता सीताको डोला जनकपुर धामको हनुमानगढीमा पुगेपछि मिथिला माध्यमिकी परिक्रमा प्रारम्भ भएको हो। मध्य प्रदेशको प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित मिथिला माध्यमिकी परिक्रमा शुभारम्भ कार्यक्रममा सहभागी भई राम सीताको डोला यात्रालाई शुभारम्भ गर्नुभएको थियो। धनुषाभित्र रहेका विभिन्न धार्मिक स्थललाई अन्तर्राष्ट्रिय क्षेत्रका धार्मिक स्थलसँगको सर्किटमा जोडेर लैजान सकेमा भक्तजनको आकर्षण बढ्ने भन्दै प्रदेश प्रमुख सुवेदीले पौराणिक कालदेखि महत्त्व रहेको धार्मिक क्षेत्रलाई व्यवस्थित गरी अझ बढी धार्मिक पर्यटन भित्र्याउन सकिने सुझाव दिनुभएको छ। उहाँले नेपाल र भारतका विभिन्न धार्मिक स्थललाई जोडेर एउटै मार्ग निर्माण भएमा सहज हुने भन्दै यस प्रकारको धार्मिक यात्राले दुई देशबीचको कूटनैतिक सम्बन्धलाई समेत सुमधुर बनाउने बताउनु भएको छ। नेपाल र भारत बीचमा हुने धार्मिक एकताको सन्देशले दुवै देशका जनताबीच आत्मीयता, सद्भाव, भावनात्मक सम्बन्ध प्रगाढ हुने उहाँको भनाइ छ। बिहिबारबाट सुरु भएको मिथिला माध्यमिकी परिक्रमाका तीर्थयात्री जनकपुर धामको हनुमानगढीमा विश्राम लिएर शुक्रबार भारत बिहारको कलानेश्वरको लागि प्रस्थान गरेका थिए। कलानेश्वर महादेव मन्दिरमा संकल्प लिएर तीर्थयात्रीहरू औपचारिक रूपमा मिथिला माध्यमिकी परिक्रमा यात्रालाई सुरु गर्ने परम्परा छ। परिक्रमामा यात्राको क्रममा सहभागीले नेपालको 11 र भारतको 4 विश्राम स्थलमा विश्राम लिने चलन छ। यात्राको क्रममा तीर्थयात्रीले नेपाल 90 र भारतको 30 गरी जम्मा 120 किलोमिटरको यात्रा खाली खुट्टाले परिक्रमा गरिने परम्परा छ। मिथिला महात्माका अनुसार मिथिलापुरीको यात्राफल राम्रो मानिन्छ। यस क्षेत्रको यात्रा गर्नाले अनन्त फल प्राप्त हुनुको साथै मुण्डन, एकाध साँझ उपवास र बास बसेमा लाभ हुने विश्वास पनि मिथिला महात्म्यमा उल्लेख गरिएको छ। यही विश्वासका कारण हजारौं श्रद्धालु मिथिला क्षेत्रका यात्रामा सामेल हुने गर्दछन्। जय सियाराम जय सीतारामको ध्वनि खड्काउँदै झ्याली, ढोलक, डमरू, करतल ध्वनिसँगै श्रद्धालु मिथिला बिहारीका डोलाका पछि पछि श्रद्धा भक्तिका साथ परिक्रमा गरिरहेको दृश्यले जो कोहीको मन पनि मोही पार्छ। सामान्य अर्थमा परिक्रमा भन्नाले कुनै व्यक्ति, देवमूर्ति र पवित्र स्थललाई केन्द्र मानी श्रद्धापूर्वक चारै दिशामा सुनिश्चित भूभागमा घुम्ने धार्मिक क्रियाकलाप हो। हिन्दू धर्म, संस्कृति र परम्परामा यसको ठूलो महत्त्व रहेको इतिहासविदको भनाइ छ। परिक्रमालाई प्रदक्षिणा पनि भनिन्छ। प्रदक्षिणाको परम्परा अति प्राचीन मानिन्छ। वैदिक कालदेखि नै परिक्रमाद्वारा श्रद्धालुले देवमूर्ति र पवित्र स्थललाई प्रभावित गर्न वा सम्मानका लागि यो कार्य गर्ने गरेको पाइएको बताइन्छ। यो परिक्रमामा सहभागी भएमा पापबाट मुक्ति पाउने, रोग व्याधि निको हुने तथा जीवनको अन्त्यमा स्वर्ग प्राप्त हुने जनविश्वास छ। धेरै श्रद्धालुको सहभागिता रहने गरेको सो परिक्रमा अत्यन्त निष्ठा, श्रद्धा र भक्तिपूर्वक नाङ्गे खुट्टाले पदयात्रामा सामेल हुने ब्रह्मचर्य जीवन पालन गर्नुपर्ने जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव बताउनुहुन्छ। वैष्णव शैव र शाक्त सम्प्रदायको धार्मिक अनुष्ठानको रूपमा माध्यमिकी परिक्रमालाई लिइन्छ। परिक्रमामा साधु सन्तसहित हजारौं सर्वसाधारणको सहभागिता रहने गर्दछ। कैलालीको गोदावरी धामभित्र अवस्थित मुख्य शिवालय ओझेलमा पर्दै आएको छ। गोदावरी धाममा आफू खुसी पछिल्लो समय धमाधम मन्दिर लगायतका भौतिक संरचना निर्माण गरिएको भए पनि द्वापर युगदेखि नै प्रचलनमा रहेको मुख्य शिवालय भने ओझेलमा परेको हो। गोदावरी तीर्थधामका महन्त तुलसी गिरिजी महाराजले मुख्य मन्दिरको संरक्षणमा कसैको ध्यान नगएको बताउनु भएको छ। द्वापर युगमा पाण्डवहरू वनविहार गर्दै यो मन्दिर तुल स्थान जस्तो सानो बनाएको अवशेष अर्थात् पत्थरहरू अहिले पनि यहाँ रहेको उहाँ बताउनुहुन्छ। मुख्य शिवालय साँघुरो भएर पूजा गर्न समेत अप्ठ्यारो हुने गरेको उहाँको भनाइ छ। यो प्राचीन मन्दिरमा पहिला शिवरात्रिमा ठूलो मेला लाग्ने गरेको भए पनि पछिल्लो समय महाशिवरात्रिको मेलामा आउने दर्शनार्थीको सङ्ख्या घट्दै गएको उहाँको भनाइ छ। द्वापर युगदेखि चिनिएको यो ठाउँ पछिल्लो समय ठाउँ ठाउँमा मन्दिर बनेपछि आउने दर्शनार्थीहरू पनि कम भएको उहाँ बताउनुहुन्छ। गोदावरीको मुख्य शिवालयमा विगत 60-70 वर्षदेखि सन्यासी परम्पराबाट पूजा आजा हुँदै आएको बताइन्छ। पछिल्लो समय मन्दिर नदी कटानको जोखिममा समेत पर्दै आएको भनाइ छ। बाजुराको पर्यटकीय स्थल रानीसैन लामो समयदेखि पर्यटकको पर्खाइमा रहँदै आएको छ। प्राकृतिक रूपमा निकै आकर्षक रानीसैन बाजुराको एक प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको छ। सुन्दरताले भरिभराउ रहेको यो रानीसैन लामो समयसम्म पाहुनाको पर्खाइमा रहे पनि यसको संरक्षण तथा प्रवर्धन भने अहिलेसम्म भएको छैन। आन्तरिक तथा बाह्य पर्यटकलाई निकै आकर्षित पार्दै आएको रानीसैन मनमोहक रहेको छ। रानीसैन एक विकट क्षेत्रमा पर्ने भए पनि यहाँ पुग्ने गरेका पाहुनाले भने स्वर्ग नै महसुस गर्ने गरेका छन्। यो ठाउँमा घुम्न र रमाउन जानेका लागि विभिन्न किसिमका भौतिक संरचना निर्माण गरिए यसले जिल्लाकै महिमा बढाउने स्थानीयको भनाइ छ। यहाँ न बाटो छ न त बास बस्नका लागि भौतिक पूर्वाधार निर्माण गरेका छन्। यो ठाउँ देख्ने बित्तिकै जो कोहीको मन लोभिने गरे पनि बास बस्ने व्यवस्था नहुँदा पाहुनाको पहुँचबाट टाढा छ। स्थानीयवासीले यसका लागि विभिन्न ठाउँमा पहल कदमी गर्दै आए पनि अहिलेसम्म सरकारले यसको संरक्षण गर्न सकेको छैन। जिल्लाको पूर्वी उत्तर क्षेत्रमा रहेको हिमाली गाउँपालिका 3 मा रहेको यो क्षेत्र लामो समयदेखि आन्तरिक तथा बाह्य पर्यटकको पर्खाइमा रहँदै आएको छ। छिमेकी जिल्ला बझाङको साइपाल र मानसरोवर जान रानीसैनबाट नजिक हुन्छ। बाह्रै महिना चिसो हुने यो ठाउँ निकै सुन्दर भए पनि यसको संरक्षण भने अझै हुन नसक्दा यसको अस्तित्व लोप हुँदै गएको बताइन्छ। रानीसैन बाजुरा, हुम्ला र बझाङको बीचमा अवस्थित छ।
यहाँ प्रत्येक वर्षमा बाजुरा र हुम्लाका बौद्ध धर्मावलम्बीहरू जम्मा हुने गर्छन्। यहाँ एक ठूलो गुम्बा पनि रहेको छ। यसको व्यवस्थापनको लागि पालिकाले प्रत्येक वर्ष 2 लाख रुपियाँ छुट्याउने गरेको छ। वर्षको एकपटक उनीहरू यो ठाउँमा अनिवार्य जम्मा हुने गरेकाले बास बस्न र खान समेत सहज हुने गरी पालिकाले गुम्बालाई रकम छुट्याउने गरेको हो। यो ठाउँ झन्डै 4400 देखि 5000 मिटरको उचाइमा अवस्थित छ। यहाँ चारैतिर ठूला हिमालहरू रहेका छन्। ती हिमालको फेदीमा रानी सैन अवस्थित छ। यसलाई बाजुराको उपत्यका पनि भनिन्छ। चारैतिर डाँडा अर्थात् सेता हिमाल र त्यसमुनि फैलिएको समथल भूभाग हो रानी सैन। प्रकृतिको अनुपम यो ठाउँ देख्दा निकै आकर्षक रहेको छ। यो ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने हो भने जसरी राराले मुगुलाई चिनाउँछ त्यसैगरी रानी सैनले पनि बाजुरालाई चिनाउने स्थानीयको भनाइ छ। यो ठाउँ जडीबुटीको समेत खानी मानिन्छ। यहाँबाट जडीबुटी चोरी निकासी हुने भएकाले यसको तल सीमा सुरक्षा स्थापना गर्न अति आवश्यक रहेको बताइएको छ। उद्योग, वन तथा पर्यटन मन्त्रालयमा धेरै पटक यसको संरक्षण र प्रवर्धनका लागि माग गर्दै आए पनि अहिलेसम्म कतैबाट केही सुनवाई नभएको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनु भएको छ। रानी सैनमा एउटा हिउँको पुल पनि छ। त्यो पुलबाटै रानी सैन जाने आउने गरिन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको सबैभन्दा लामो दूरीको 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा सुरु। वैष्णव, शैव र शाक्त सम्प्रदायको धार्मिक अनुष्ठानको रूपमा माध्यमिकी परिक्रमालाई लिने। परिक्रमामा साधु सन्तसहित हजारौं सर्वसाधारणको सहभागिता रहने गरेको। कलानेश्वर महादेव मन्दिरमा संकल्प लिएर तीर्थयात्रीहरू औपचारिक रूपमा मिथिला माध्यमिकी परिक्रमा यात्रालाई सुरु गर्ने परम्परा। कैलालीको गोदावरी धामभित्र अवस्थित मुख्य शिवालय ओझेलमा धाममा पछिल्लो समय धमाधम मन्दिर लगायतका भौतिक संरचना निर्माण गरिएको भए पनि द्वापर युगदेखि नै प्रचलनमा रहेको मुख्य शिवालय भने ओझेलमा परेको। यस प्राचीन मन्दिरमा विगत 60-70 वर्षदेखि सन्यासी परम्पराबाट पूजाआजा हुँदै आएको र प्राकृतिक रूपमा निकै आकर्षक रानी सैन लामो समयदेखि पर्यटकको पर्खाइमा। बाजुराकै एक प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको यो क्षेत्र सुन्दरताले भरिभराउ रहेको। 12 महिना चिसो हुने यो ठाउँ निकै सुन्दर भए पनि यसको संरक्षण भने अझै हुन नसक्दा यसको अस्तित्व लोप हुँदै सुन्दर यो क्षेत्र जडीबुटीको समेत खानी मानिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।